भनेर सुरु गर्छु। अन्याय गर्न पाइँदैन। जनताको प्रतिनिधिप्रति यो तहको ट्रायल मलाई स्वीकार्य छैन। केही वर्ष अगाडि सरकारले यस्तै अन्याय गरेर मलाई न्युज रुमभित्र पिठ बजारेर मध्यरातमा लिएर गएको थियो, मलाई याद छ।
सरकारले आफ्नो अन्त्य हुने प्रयास गरेको छ। म मिडियाको साथीहरूलाई धैर्य।
हामीले आधिकारिकता खोज्दैछौँ। त्यो आउने बित्तिकै पार्टी सभापतिले यहाँहरूलाई सम्बोधन गर्नु नै हुनेछ।
यस्तो खालका क्रूर निर्णयहरू भएन होला, तर अहिले के भइरहेछ यो उहाँहरूको हारको मनस्थिति जस्तो लाग्छ। पक्कै पनि रास्वपाले यसलाई आफ्नो स्ट्यान्ड लिन्छन्।
बाटोमा हिँड्न पनि त्राई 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 छ के।
म कानुनी रूपमा, नैतिक रूपमा र राजनीतिक रूपमा जुन ठाउँमा जसरी पनि सत्यका लागि लड्न तयार भएर बसेको छु। म सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु, षड्यन्त्र गरेर समाउने होइन, षड्यन्त्र गरेर लडाउने होइन। कसैको राजनीति जोगाउनको निमित्त मलाई बलिवेदीमा हाल्ने कोसिस नगरोस्। जसलाई जसको राजनीति जोगाउनु छ चुनावमा लड्नुहोस्। म एकपटक फेरि टेस्ट गर्न गएर सार्वभौम संसदको सबैभन्दा धेरै मत ल्याएर जनताले चुनेको जनप्रतिनिधि हुँ। जनताको प्रतिनिधिप्रति यो तहको ट्रायल मलाई स्वीकार्य छैन। तर मिडिया ट्रायल गराएर हेडलाइन देखाएर तर्साउन त सक्नुहुन्न, मलाई सक्दै त सक्नुहुन्न। हामीले रास्वपाका सबै साथीहरूलाई जो चीन भ्रमणमा गर्नुभएको छ तत्काल आउनका लागि उहाँहरूले निर्णय गरिसक्नु भएको छ। आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई यो तहको षड्यन्त्रका विरुद्ध जुनसुकै तहमा जान परे पनि न्यायका लागि, सत्यका लागि तयार रहनुको निमित्त म यहीँबाट अपिल गर्न चाहन्छु। मेरो लागि होइन, व्यक्तिगत रूपमा रवि लामिछानेलाई बचाउनु पर्दैन, तर नयाँ भर्खरै जन्मिएको यो आशा, यो भरोसालाई चाहिँ जोगाउनुपर्छ साथीहरू। रवि लामिछानेलाई पर्दैन। म लडेकै छु, हिजोदेखि आजसम्म लडेकै छु, तर भर्खरै जन्मिएको यो देशले भर्खरै सुरु गरेको यो आशा र सम्पूर्ण नयाँ आएका मानिसहरूप्रति जुन तह, जुन तरिकाको वक्र दृष्टि सरकारले लगाएको छ, नयाँ आउन लागेका मानिसहरूलाई जसरी हाम्रो भाग खान पल्किएका भनेर सरकारले सङ्केत गर्न खोजेको छ, हामी भाग खान पल्किएका होइनौँ। हामी यो देशका जनतालाई उनको हक अधिकार दिलाउनको लागि लडिरहेका हौँ। त्यसैले साथी हो, हामी धैर्यपूर्वक बसौँ र आज यहाँहरू सबैलाई म घर घर जानुहुनको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरूले देखाउनु भएको यो अभिव्यक्ति एकबद्धता रास्वपाको प्राण हो, तपाईँहरूको साथ हो। तपाईँहरूले दिनुभएको यो साथ त्यही होला कि भनेर गर्नुभएको यो खबरदारीले हामीमा उत्साह जगाएको छ, आशा जगाएको छ। हामीले कसैलाई केही खराब गरेका छैनौँ, हामीले कुनै अनैतिक अराजनीतिक किसिमको क्रियाकलाप केही पनि गरेका छैनौँ। खालि देशमा बढ्दो भ्रष्टाचारको विरुद्ध हामीले एउटा अभियान छेडेका हौँ र हामी शान्त विद्रोह गरेर आएका हौँ। हामीले केही बिराएका छैनौँ, हामी ब्यालेट बक्सबाट आएका हौँ। हामी एउटा भर्खरै आएको दलसँग यति धेरै डराउनु पर्ने कारण के हो? यति धेरै घेराबन्दी गर्नुपर्ने कारण के हो? आज म सञ्चार माध्यमहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूको समाचार रवि लामिछाने मात्र बनिरहँदा आज बिजुलीको पैसा नतिर्नेहरूले उन्मुक्ति पाउने बेला आएको छ। समाचार कसको बन्नुपर्ने थियो? यही संसदीय समितिले मात्रै 87 अर्ब रुपियाँको चाहिँ घोटाला भएको छ सहकारीमा भनिएको छ। आज सहकारी पीडितहरू सडकमा छन्, तर उनीहरूको ध्यान केवल रवि लामिछाने, रवि लामिछाने रवि लामिछानेमा केन्द्रित भएको छ। यो षड्यन्त्र हो। पछि